सुतिरहेछ? अँ, त्यतिको त गर्नु पाइहाल्यो। ल ल ल।
यस्तिको खाएपछि हामीले चाहिँ पेसाक मनाइने भयो यहाँ। हेलो नमस्ते साथीहरू, स्वागत छ फेरि पनि आजको अर्को भिडियोमा। त्यहाँ मान्छेहरू हाँस्छ होला यार म बोलेको देखेर। आज चाहिँ यो के भन्छ कोदोको ढिँडो अनि हामी चाहिँ भटमास छोप खाने तयारीमा छौँ। म अब एकछिन यहाँ ढिँडो बनाउँछु। यो भाँडामा अलिकति तेल हाल्नु पर्यो। तलबाट अलिकति तेल हाल्यो भने ऊ हुन्छ, आसन लाग्दैन क्या। के हुन्छ त्यसलाई भाँडामा। हुन त यो भाँडा यस्तै नलाग्ने खालको हो, ननस्टिक भाँडा। तर के हुन्छ भन्दा त्यो हाल्यो भने अझै ढिँडोलाई चाहिँ मजाले लस्काउन पनि सकिन्छ राम्रोसँग। यो ढिँडो पकाउनु भन्दा पहिला यसरी त्यो के अरे जोली हाल्ने भन्छ नि फेरि हाम्रोतिर, के हो यो बोक्सीले आएर छायान हेरोस् भनेर हाल्ने हो भन्थ्यो क्या सानो हुँदा, खै के के हो। यो चाहिँ ढिँडो खानु पऱ्यो। नउम्लेको पानीमा हाल्यो भन्नुहुन्छ होला, यो उम्लेको थियो फेरि। खै के खान मन लाग्यो भने मलाई आज ढिँडो खानु पऱ्यो भनेर पिठो लिएर आएको छु, ढिँडो बनाउँदैछु। स्याट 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 खालको पारेर यस्तो खालको लस्काउनु पऱ्यो। कालेको पसलमा किनेको पिठो पनि राम्रै हुँदो रहेछ। खर्सो त खर्सो हो नि यो, तर त्यो पहिला जस्तो कालो त छैन हो, राम्रै छ। तर भिडियोमा कस्तो देखिएको छ भन्ने कुरा क्या। छो लाम्ती भनारी भन्थ्यो क्या आमा बाउले, पोल्यो भने आच्छो लाम्ती भनारी के भने होला त्यो। छो यस्तो बन्दैछ यो ढिँडो, गजाबको बन्दैछ। यस्तिको खाएपछि हामीले चाहिँ पेसाक मनाइने भयो यहाँको चाहिँ चाड हो। एकछिन पाक्न दिउँ, यस्तै पाकोस्। यहाँ चाहिँ अब भटमास यहीसँग खाने आज यो र अनि छोप र यो अचार, ए छोप र अचार रे, अचार भटमास तरकारी आज यही हुन्छ आजको खाना। डढेछ अलिअलि, यत्रो यत्रो खान सक्छ
यो चित्रेबहादुरलाई।
यो खाने म ठुलो,
ए म त सानो खाने है, थोरै खाने म त।
यत्रो यत्रो भए पुग्छ नि।
अँ पुग्छ।
अहिले फेरि पुगेन भनेर रुन पाइने, एकदम अनिकालको खाना हो।
रुँदैन हो,
यत्रो भाग लगाइसक्यो।
रुँदैन रुँदैन, ढिँडो देखाएको क्या। ल
ल ठिक छ, यो मेरो ल जाऊँ। छोप हाल्यो भने चाहिँ यहीँ सिधै सिधै।
मलाई यहाँ
ल कति हाल्नु यति
भयो।
देप्सिस
हुन्छ, ल गरेर मलाई
यहीँ राखेर खाने। अनि त्यसपछि चाहिँ भट्टको गेडागुडी चाहिँ खानुपर्छ।
खाँदै अब भात खानाको यहाँ जनताहरूले तयारी पारे, अब खानु
सुरु भयो त मेरो खाना चाहिँ आजको खाना। के हो यार यत्रो ओ धेरै क्याच क्याच नबोल है।
खानुहुन्छ।
अब मेरो ढिँडो खाना सुरु भयो त। ल त गाइस राम्रो भयो, ल दामी भयो। तर अलिक ठुलो हुन्छ कि अलि होइन
हो
ढिँडो खाना चाहिँ आज अलिक थोरै तिनजना मात्र भयो। यो खाना चाहिँ मिठो त मिठो हो, तर
पकाउन गाह्रो।
पकाउनु पनि गाह्रो होइन यो। तर यो बाध्यताको हो कि रहर खाना भन्ने हो क्या यो।
खोर्सानी कहाँको दिएको मैले?
बाध्यता भनौँ भने के भनौँ,
के अरे, अब तिमी अलिकति बाहिर केही।
काम पनि छैन, अनिकालको खाना पनि हो यो एक प्रकारको।
बेतागोन
त्यो दारोबा
ढेँडो पनि बनाइसक्नु भएछ।
बनाएर नै आधा खाइछ।
ए म देखेँ होला है भिडियोमा। यसलाई चाहिँ कसो गर्ने अरे यता?
हजुरले मजा आयो यार। छोप त यतिखेरै हो क्या खाने, कि मोमोसँग कि यही ढिँडोसँग यो मिठो हुन्छ।
आशिका आऊ, अलिकति खाऊ। आऊ अलिकति खाऊ।
ओइ त्यो दहीमा पानी हालेर
कुन दही? मही कि दही?
दहीमा पानी
मही कि दही?
हिजोको जस्तो क्या, हिजो किन मही कहाँ छ त?
सुत्रेछ? त्यतिको त गर्नु पाइहाल्यो। ल ल ल, बितेको अहिले एकछिनमा कल गर्छु म है। यो पिठो त्यो कालीकोबाट ल्याएको राम्रो रहेछ नि। के भएको गोबरा
घाँटीमा हाल्दैन। म हेरेँ हेरेँ
उसले फर्स्टमा ढेँडो खाएको देखेर म त हँसेको।
म हेरेँ।
त्यो मिठो गरेर दङ्ग।
उसले ढेँडो खाएको त उहाँ रिसोममा हुँदाको खाएको त आमाको छोरी दामी तरिकाले त
भिडियो बनाउँदै रहेछ हौ। ए यो तरकारी चाहिँ छ कि सिद्धो? ल्याइदिउँ।
ल अरू साथीहरूले चाहिँ खाँदैछन्, मैले चाहिँ ढिँडो
बजाइयो।
बजाइदिएको कुरा भयो, सकाइदिएको कुरा भयो। ल खाँदा गरे साथी हो। पसिना आयो यार, पिरो पनि भयो। ल गाई तन्दै ढेँडो खाइयो, पिरो भयो, पिरो नि हो, पेट नि धारियो।
मै खायो
खै मही खानु पऱ्यो यार,
मै खाऊ।
ए मही पनि रहेछ, पिरो हो क्या।
सुकेको खोर्सानी होला, के भएको छ?
ल आजलाई यति, बाई बाई।